Subject economics class 12 subject इकोनोमिक्सको short question, economics short क्वेसनहरू, short question class 12 को सब्जेक्ट इकोनोमिक्सको सर्ट क्वेसनहरू एन्सर सहित भिडियो बनाउन गइरहेको छु। सुरुमा मैले लेखेँ उत्पादन सम्भाव्यता वक्र भनेको के हो, what is meant by PPC। PPC भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ। अब उत्पादन सम्भाव्यता वक्र भनेको उत्पादन, हामी सामान्यतः यसलाई सजिलो रूपमा हेरौँ। उत्पादन, कुनै उत्पादन भनेको उत्पादन भयो, सम्भाव्यता भने सम्भावना, वक्र भने चित्र। त्यसैले उत्पादनको सम्भावना देखाउने चित्र जो छ त्यसलाई हामी उत्पादन सम्भाव्यता वक्र भन्छौँ। यसैलाई अब हामीलाई थाहा छ कुनै पनि उत्पादकले आफूसँग भएको स्रोत साधन र उत्पादन प्रविधिको अधिकतम प्रयोग गर्न चाहन्छ। ओके, अधिकतम त्यसको म्याक्सिमम युटिलाइजेसन गर्न चाहन्छ। Okay, any producer wants to maximum utilize हैन available resources and production technology. यो अर्थमा अब यो उपयोग गर्न चाहने हुनाले त्यसको उपयोग गरेर उत्पादन गर्न सकिने वस्तु तथा सेवाहरूको विभिन्न परिमाण, वस्तु तथा सेवाहरूको उत्पादनको, है यहाँनिर मेरो छुट्या रहेछ, वस्तु तथा सेवाहरूको उत्पादनको वस्तु तथा सेवाहरूको उत्पादनको विभिन्न परिमाण देखाउने बिन्दुहरूको बिन्दुपथ नै उत्पादन सम्भाव्यता वक्र हो भन्छ। ओके, यसलाई इङ्ग्लिसमा it is the locus, locus भनेको path, locus of the various combination of the production of two goods and services where resource and production technology are assumed fully utilize. जहाँ चाहिँ रिसोर्स र प्रोडक्सन टेक्नोलोजी के हुन्छ, फुल्ली युटिलाइज भएको मानिन्छ भन्छ। It is the locus of, locus भनेको पाथ, ओके, भेरियस कम्बिनेसन, धेरै कम्बिनेसनहरू, production of two goods and services, okay, where दुईवटा गुड्स एन्ड सर्भिसेसको भेरियस विभिन्न दुईवटा गुड्स एन्ड सर्भिसेसको विभिन्न प्रोडक्सनहरूको भेरियस कम्बिनेसन हो हैन, जहाँ चाहिँ रिसोर्स र प्रोडक्सन टेक्नोलोजी फुल्ली युटिलाइज भएको मानिन्छ। ओके, अब मैले यहाँ दुईवटा वस्तुहरू लेखेन हेर, नर्मल्ली के हो भने खास हाम्रो डेफिनेसन भने यही हो, तर अब बुकमा सजिलोको लागि टु गुड्स एन्ड सर्भिसेस दिएको छ, जहाँ मैले लेखेको छु विभिन्न वस्तुहरू उत्पादन गर्ने वस्तु तथा सेवाहरू। यसमा चाहिँ हाम्रो बुकमा दुईवटा वस्तु तथा सेवाहरूको लेखेको छ। अब तपाईँहरूले बुकको कन्टेक्स्टमा लेख्नुहुन्छ भने दुईवटा वस्तु तथा सेवाहरूको लेख्नुहोला। अब यसैलाई हामी टेबल बनाएर ग्राफको रूपमा चाहिँ देखाउँछौँ। ओके, ग्राफको रूपमा टेबल बनाएर ग्राफको रूपमा चाहिँ यसलाई हामी देखाउँछौँ। ल, मैले दुईवटा वस्तुहरू लिएँ। मैले अगाडि पनि भने विभिन्न वस्तुहरूको उत्पादन देखाउने उत्पादन सम्भाव्यता वक्र भए तापनि अब सबै वस्तुहरू देखाउन गाह्रो हुन्छ, त्यसैले मैले दुईवटा वस्तुहरू लिएँ है। के वस्तुहरूमा एउटा टिभीको उत्पादन, production of TV, okay, production of TV. अर्को लिए कम्प्युटरको उत्पादन, कम्प्युटरको उत्पादन लिए। ओके, टिभीको उत्पादन, कम्प्युटरको उत्पादन। अब सुरुमा हामीले सपोज गर्ने, ओके, सुरुमा हामीले के गर्ने भन्दाखेरि सपोज हामीले कुनै एउटा प्रोडक्ट गर्दैछौँ, सुरुमा प्रोडक्सन प्रोडक्ट गर्दैछौँ। ल, सुरुमा मैले टिभीको प्रोडक्सन गरेँ 0, ओके, 0, कम्प्युटर कति छ 15 सुरुको केसमा। यसको मतलब के हो भने मैले टिभीको उत्पादनै गरेको छैन, कम्प्युटरको मात्र उत्पादन गर्दाखेरि मैले 15 सक्छु। त्यसपछि मेरो के भयो भन्दाखेरि टिभीको पनि मैले प्रोडक्सन गर्न चाहेँ भने अब मसँग रिसोर्स त त्यही छ, रिसोर्स त्यही भए हुनाले मैले त्यो रिसोर्सबाट कम्प्युटर 15 नै गर्न सक्दैन, कम्प्युटर घटाउनु पर्ने हुन्छ। ओके, जस्तो मैले अब टिभी 1 गरेँ भने कम्प्युटर केही घटाउनु पर्ने हुन्छ। ल, अब मैले मानौ टिभी 1 प्रोडक्सन गरेँ भने कम्प्युटर चाहिँ केही घटाउनु पर्ने हुन्छ। सपोज मैले 1ले घटाएँ, फेरि मैले यो प्रोडक्सन बढाएँ, अझ यहाँ घटाउनु पर्छ। ओके, अझ मैले प्रोडक्सन बढाएँ, अझ मैले यहाँ घटाउनु पर्छ। ओके, यो यसरी अझ मैले प्रोडक्सन बढाएँ, प्रोडक्सन बढाउँदाखेरि फेरि यहाँ चाहिँ मेरो घटाउनु पर्ने हुन्छ। ओके, फेरि मैले प्रोडक्सन बढाएँ, फेरि मैले घटाउनु पर्ने हुन्छ। त्यसैले यो कुरा हामीले क्लियर हुनु पर्यो टेबलबाट। सुरुमा मान्दाखेरि मानौँ मैले एउटा कम्प्युटर उत्पादन कुनै एउटा सेट उत्पादन गरेँ। सेट उत्पादन गर्दाखेरि के भयो भन्दाखेरि कम्प्युटर 15 उत्पादन गर्न सक्थेँ, तर अब मलाई के भयो भने टिभी पनि उत्पादन गर्ने। टिभी उत्पादन गर्दाखेरि त मैले कम्प्युटरको उत्पादन घटाउनु पर्छ, किनभने मसँग स्रोत साधन के छ, लिमिटेड छ। त्यसैले अब मैले के गरेँ भने टिभीको उत्पादन बढाउँदाखेरि कम्प्युटरको उत्पादन के भएछ, घटाउनु पर्ने अवस्था आएछ। ओके, यसैलाई हामी संयोग, ओके, संयोग, उत्पादनको संयोग, उत्पादनको संयोग, उत्पादनको संयोग गर्ने हो भने जस्तो यसलाई मैले ए माने, ए भने 0, 15, बी माने यसलाई 1 14 भने 1 14 बी, अनि 2 सी भनेको 2 12, 2 12, डी भनेको 3 8, 3 8। ओके, अनि ई भनेको 4 4, ई भनेको 4 4। ओके, एफ भनेको मैले माने 5, 0। यसरी मैले अगाडि परिभाषामा पनि भनेको थिएँ, उत्पादन सम्भाव्यता वक्र भनेको विभिन्न वस्तुहरूको उत्पादनको विभिन्न संयोगहरू देखाउने जो वक्र छ अथवा चित्र छ त्यसलाई नै हामी उत्पादन सम्भाव्यता वक्र भन्छौँ भनेको थिएँ। अब यसैलाई म के गर्छु भने ग्राफमा प्लट गर्छु। ओके, ग्राफमा प्लट गर्दाखेरि मेरो कस्तो आउँछ? अब यसको लागि म के गर्छु भने हामीले के गर्नुपर्छ भने ग्राफमा प्लट गर्नको लागि यो हाम्रो टेबल भयो, टेबुलर रिप्रेजेन्टेसन। ओके, ग्राफमा प्लट गर्दाखेरि एउटा प्रोडक्सनलाई एक्समा राख्नु होला, एउटा प्रोडक्सनलाई वाइमा राख्नु होला। जस्तो टिभीलाई मैले एक्समा राखेँ। ओके, ग्राफ, यसको ग्राफ बनाउँदाखेरि टिभीको production of TV, production of TV, production of TV, TV, production of computer, production of computer, computer हेरौँ त। अब हाम्रो टिभी कति छ भन्दाखेरि 1 देखि 5 सम्म छ, 1 2 3 4 5। कम्प्युटर कति छ भन्दाखेरि 15 सम्म, 15 सम्म भने हामी 3 3 ल्याउँ, 3 6 9 12 15। ओके, सुरुमा हेरौँ त 0 विथ 15, यो 0लाई 15 भनेको 0बाट माथि 15 सँग हाम्रो पोइन्ट यहाँनिर आयो एउटा कम्बिनेसन। दोस्रो हेरौँ त 1 with 14, 1 with 14, okay, 1 with 14, 1 with 14 भनेपछि 14 भनेपछि हाम्रो लगभग यहाँनिर हुन्छ, यहाँनिर आयो पोइन्ट। ओके, 2 हेरौँ त 2 with 12, 2 with 12, 2 with 12। 3 हेरौँ त 3 with 8, 9 भन्दा अलिक तल 8। यसै गरिकन 4 with 4, 3 भन्दा अलिकति माथि, 3 भन्दा अलिकति माथि। 5 with 0 भनेको यसमा पर्यो। त्यसैले यो पोइन्टहरू हामी एड गरौँ, जोडौँ। यी पोइन्टहरू जोड्दाखेरि जो आउँछ त्यसलाई नै हामी पिपिसी कर्भ भन्छौँ। ओके, त्यसलाई नै हामी के भन्छौँ, पिपिसी कर्भ भन्छौँ। सो मैले के भनेको थिएँ र तपाईँहरूसँग, it is the locus, locus भनेको path, locus of the various combination. Various combination भनेको यो एउटा कम्बिनेसन हो, यो एउटा कम्बिनेसन हो, यो एउटा कम्बिनेसन हो, यो एउटा कम्बिनेसन हो, यो एउटा कम्बिनेसन।
Various combination of two goods and services, okay, where resource and technology are assumed to be fully utilized. तर अब कुनै एउटा पोइन्टमा देखाउने प्रोडक्सन फेरि हाम्रो के हुन्छ भने, यहाँ चाहिँ इक्वल हुन्छ। ओके, त्यसैले अब हामीले यहाँ चाहिँ क्लियर हुनु पर्यो यसमा पिपिसी भनेको उत्पादन दुई वा दुईभन्दा बढी वस्तुहरूको उत्पादनको विभिन्न संयोगहरू देखाउने बिन्दुहरूको बिन्दुपथ हो। तर अब हाम्रो बुकमा सजिलोको लागि दुईवटा वस्तुहरू मात्र लिएको छ, तपाईँहरूले डेफिनेसन अथवा एक्सप्लेनेसन गर्दाखेरि टु गुड्सको कन्टेक्स्टमा चाहिँ गर्नुहोला। ओके, सो यो भनेको it is the locus, PPC भनेको locus is the locus of this various combination of two goods and services. Okay, अब यसलाई हामी मानौँ ए मानेका छौँ हामीले, यसलाई बी मानेका छौँ, यसलाई सी मानेका छौँ, डी मानेका छौँ, ई मानेका छौँ, एफ मानेका छौँ। यो नै हाम्रो के भयो, पिपिसी कर्भ भयो।